तब्काले चाहिँ बालेन शाहको भूमिका के हो भनेर अहिले पनि संशयकै दृष्टिकोणबाट सोचिरहेको छ। तिनै बालेन शाहले प्रधानमन्त्रीलाई भेटिराखेको र ओली, लेखक दुर्गा प्रसाई लगायतलाई तत्काल पक्राउ गर्नु पर्यो भनेर दबाब दिएको भन्ने खालको कुराहरू आयो। अब यो प्रकरणसँग त्यो त्यति धेरै नजोडिएला डाक्टर साहब, तर उनको यो दबाब र त्यो पक्राउ पर्न सक्ने सम्भाव्यता चाहिँ कतिको रहन्छ?
होइन, अब अहिलेसम्मको अभ्यास हेर्ने हो भने पक्राउ पर्ने सम्भाव्यता रहँदैन। अहिलेसम्मको अभ्यास के छ त? कोही पक्राउ पर्यो त? यस्तो किसिमको वारदात त 47मा पनि भयो, 62मा पनि भयो, मधेस आन्दोलन पनि भयो, माओवादीको त विस्तृत शान्ति सम्झौता अन्तर्गतको कुरा हो। अहिले पनि प्रचण्डलाई हेग भन्दैछन्, भन्दै छैनन्?
छन्।
अनि यो के कुरा हो त? अभ्यास यस्तो छ। अब जहाँसम्म उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने नल्याउने भन्ने कुरा भयो होइन। अब अहिले पनि त आज त पेपरको हेडलाइनै आयो नि त, गोलीले 39 जना मारिएकामा सबैजसोलाई कम्मरमाथि भएको पोस्टमार्टमबाट पुष्टि। यो भनेको चाहिँ टाढाबाट गोली हानियो भन्ने चाहिँ, यो टाढाबाट गोली हान्यो भने के हो? तपाईँ हामी त प्राविधिक व्यक्ति होइनौँ नि।
टाढाबाट हाने नि नजिकबाट हाने नि कम्मरमाथि गोली। प्रधानमन्त्री जसले त्यति बेला सत्ता बागडोर सम्हालेका थिए उनी भन्छन् कम्मर मुनि गोली हान्ने आदेशै दिएको भए नि त्यो हो नि त, तर आदेशै दिएको छैन, यो खालको दाबी छ। जो सुरक्षा निकायमा काम गरिसकेका अधिकारीहरू भन्छन् त्यो त हामीले पाउँदै पाउँदैनौँ कि कम्मर मुनि मात्रै गोली हान्नुपर्छ, मार्ने नियत राख्न पाइँदैन भनेर। यहाँ त सिधै मार्ने नियत देखियो, सबैलाई कम्मरमाथि गोली हान्नुको अर्थ
अब यस्तो छ नि त, अब संवेदनशील जुन क्षेत्र हुन्छ त्यो संवेदनशील क्षेत्रमाथि चाहिँ अप्रत्याशित हमला र आक्रमण भयो भने सुरक्षा निकायले चाहिँ त्यस्तो बेलामा के गर्ने त भन्ने प्रश्न भयो एउटा। अर्को चाहिँ अब त्यहाँ बाउन्ड्री थियो, पर्खाल थियो नि त होइन, पर्खाल उक्लेर चाहिँ आक्रमण गर्ने हिसाब भयो मानिलिउँ, त्यस्तो बेलामा प्रहरीले गर्ने व्यवहार कस्तो होला त? तपाईँ आफै कानुन व्यवसायी हुनुहुन्छ, तपाईँ न्यायाधीश पनि हुन सक्नुहुन्छ, तपाईँ वकिल पनि हुन सक्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ त मलाई? अब मैले गरेँ त मलाई नै झम्टेर मलाई नै आक्रमण होला, किन अहिलेको सबभन्दा खतरा के छ भने बोल्यो कि पोल्यो, ल हेर सुरेन्द्र केसी भनिदिन्छ, अर्को डेढ अक्कलले ऊ पर बसिरहेको हुन्छ रमिता हेरेर, अनि त्यसलाई मात्रै झिक्छ र ल हेर यो हत्याराको पक्षमा भनिदिन्छ। अब हामी हत्याराको पक्षमा होइन, होइन, हामी धनमालको विध्वंसक हमलाको पक्षमा पनि होइन।
होइन।
अब यहाँ प्रश्न के आएको छ भने ज्यानको महत्त्व कति, सिंहदरबारको महत्त्व कति भन्नेमा द्वन्द्व छ। सुदन गुरुङहरूको भनाइ चाहिँ के छ भने ज्यान नै महत्त्वपूर्ण कुरा हो। युवराज सङ्ग्रौलाहरूको भनाइ के छ भनेदेखि सम्पदा पनि मुलुकको सार्वभौमिकतासँग जोडिएको विषय हुनाले त्यतिकै महत्त्वपूर्ण हुन्छ। ल तपाईँ पनि त तपाईँ कुनै पनि बेला न्यायाधीश हुन सक्नुहुन्छ नि त, लु फैसला सुनाउनुहोस् न त, के फैसला दिनुहुन्छ?
यसमा त फैसला कसरी दिने, तर यसमा एउटा दिल निशानी मगरले लेखेको एउटा स्ट्याटस कि त्यो जति बेला यो ग्रेट वाल लगायतका बनाइयो
ग्रेट वाल भने चाइनाको,
चाइनाको, यता भारतको पनि त्यो आगरामा रहेको त्यो जति बेला बनाइयो, त्यो बनाउँदाखेरि चाहिँ कैयन मान्छेहरूको ताजमहल कैयन मान्छेहरूको बलिदानीबाटै बनेको हो भन्ने खालका कुराहरू उनले लेखेका थिए।
आगराको ताजमहल,
त्यो परिस्थिति हेर्दाखेरि डाक्टर साहब कि उनको स्ट्याटसमा चाहिँ नि यहाँ ग्रेट वाल बनाउँदा 10 लाख मान्छेहरूको मृत्यु भयो, ताजमहल बनाउँदा 20,000 मान्छेहरूको मृत्यु भयो, पानामा नहर बनाउँदा 30,000 मान्छेहरूको मृत्यु भएको थियो, विश्वकप मैदान बनाउँदा कतारमा 7,000 मान्छेहरूको मृत्यु भएको थियो। अब यसलाई लगेर त्यसमा जोड्न मिल्छ कि मिल्दैन, यी खालका तर्कहरू।
ल दिल निशानीले त्यसो भनेको छ होइन। कलकत्तामा कतिपय सायद त्यहाँ एउटा ठुलो दरबार छ, त्यही हो कि के हो कुन्नी, जसले त्यो चाहिँ निर्माण गरेको थियो, त्यो निर्माण गरिसकेपछि निर्माता कालीगढहरूको हातै काटिएको थियो अरे, त्यसलाई चाहिँ के भन्ने त? मुख्य कुरा किन ज्यान गयो भन्ने हो। यहाँ पनि जस्तो ग्रेट वालमा चाहिँ 10 लाखको ज्यान गयो, ज्यान पठाउने हिसाबले भयो अथवा ताजमहलमा 20,000को ज्यान गयो, बलि दिइयो, बलि दिने पनि चलन थियो नि त, नरबलि भनेको त्यही हो नि त। यी सबै चलनहरू थिए। विश्वयुद्धमा चाहिँ करोडौँ करोड मानिसहरूको चाहिँ ज्यान गयो। अहिले पनि मान्छेको ज्यान गइरहेछ नि, अफगानिस्तानमा गइरहेछ, इराकमा गइरहेछ, गाजापट्टिमा 65,000भन्दा बढी मानिसहरूको ज्यान गयो। इजरायलमा त्यही क्रममा हाम्रै चाहिँ कतिजनाको त्यहाँ ज्यान गएको थियो नेपालीको,
इराकमा,
होइन, इजरायलमा हाम्रो नेपाली गयो नि त।
इजरायलमा 11 जना। हजुर गयो।
सबैको फोकस अहिले कहाँ छ भन्नु त? प्रवीण जोशी होइन, के नाम थियो तिनको?
विपिन जोशी।
विपिन जोशी हो कि होइन? त्यसमा पनि मान्छेले प्रश्न उठाएका छन्, why only Bipin Joshi भनेर। कन्ट्रोभर्सी त हुन्छ बाबु, तर अहिलेको समस्या के भयो भने ए त चाहिँ विपिन जोशीको कुरालाई इग्नोर गर्ने अथवा त विपिन जोशीको कुरा मात्रै उठाउनेतिर गइराखेको छ। अब यहाँ जोड्दाखेरि चाहिँ अब प्रतिनिधि सभामाथि हमला भयो। अब अहिले चाहिँ जस्तो हाम्रा कतिपय सेलिब्रिटीहरूको कुरा आइरहेछ, जसले चाहिँ यो हमलामा उत्सव मनाइराखेका थिए, छाडा बोलिराखेका थिए, प्रश्न उठिरहेका छन् त उनीहरू के भनिरहेछन् भनेदेखि ज्यान गएको देखेपछि म उत्तेजित भएको हुँ, म I don't regrets भनिरहेछ। अब कसैको कोण के आइरहेछ भनेदेखि हमला गर्न उक्साउने, ज्यान जाने परिस्थिति निर्माण गर्नेहरू पो दोषी हुन् त। प्रहरीले त कर्तव्य पालन गरेको हो, कसरी चाहिँ प्रहरी यसको लागि दोषी हुन्छ? यसको अर्थ माथिल्लो निकाय कसरी दोषी हुन्छ भन्ने कोणबाट चाहिँ डिबेट ल्याइराखेका छन्। अब कसैले चाहिँ 23 गतेको र 24 गतेकोलाई जोड्न मिल्दैन भनिरहेछन्। 23 गते एउटा राजनीतिक प्रदर्शन भयो भनौँ न, 23 गतेको राजनीतिक प्रदर्शन हो। 24 गते चाहिँ विध्वंसात्मक घटना हो भनेर ल्याइराखेको। अब अघि पनि मैले भने, पटक पटक यो कुरा भनिरहेको छु मैले, अहिले चाहिँ बोल्यो कि पोल्यो छ, ए त्यसो पो भन्न थालिहाल्यो। त्यसकारण मैले चाहिँ यसमा एउटा वे आउट दिएको कुरा के थियो भनेदेखि जाँचबुझ आयोगलाई हामी पर्ख्यौँ न त। जस्तो अहिले त यो त फरेन्सिक डिपार्टमेन्ट टियुको फरेन्सिक डिपार्टमेन्ट डाक्टर चौधरी रहेछन् यसमा होइन, उनले चाहिँ यसको गोली वारदातको बारेमा, मृतकहरूको सङ्ख्याको बारेमा राम्रो पोस्टमार्टम चाहिँ सरकारलाई दिदिए र उनले चाहिँ के एउटा निष्कर्ष दिए भनेदेखि यो गोली चाहिँ नजिकबाट हानेको छैन, टाढाबाट हानेको छ। यो टाढाबाट हाने भने चाहिँ के हो त्यो चाहियो। अब म त बुझ्दिनँ नि, म प्राविधिक मान्छे होइन। नजिकबाट हान्दाखेरि यस्तो हुन्छ, टाढाभन्दाबाट हान्दाखेरि चाहिँ उस्तो हुन्छ उनले भनेका छन्। अब त्यहाँ कस्तो अवस्थामा चाहिँ यदि प्रहरीले गोली हानेको भने कस्तो अवस्थामा हानेको एउटा कुरा, उसले कहाँबाट हानेको त त्यो, अनि यो टाढाबाट भनेको चाहिँ के हो, यो कुरा चाहिँ प्राविधिक रूपमा निर्कुल हुनु पर्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ आदेश दिने जुन नियम कानुनी व्यवस्था छ, त्यो कानुनी व्यवस्था चाहिँ स्थानीय प्रशासन ऐनले गरिराखेको बन्दोबस्त कस्तो छ। जस्तो कसको एकजना हाम्रो यो रमेश खरेलको जस्तो लाग्छ डिआइजी, उनले चाहिँ अझ रमेश खरेल भन्दा पनि यो प्रशासनिक बन्दोबस्त जान्ने एकजना व्यक्तिको मैले सुनिरहेको थिएँ। यो यसमा माथिबाट आदेश दिने भन्ने कुरै हुँदैन, त्यो स्थानीय प्रशासन ऐन अनुसार नै हुने हुन्छ र टक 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 हुन्छ अरे कि त्यहाँ। अन्त्यमा त्यो आएर चाहिँ सिडिओमा पुग्छ अरे र सिडिओले चाहिँ जुन फिल्डमा खटेको अधिकृत हो उसलाई चाहिँ आदेश हस्तान्तरण गर्नुपर्ने हुन्छ अरे। वास्तवमा आदेश पनि हस्तान्तरित हुँदैन अरे क्या। हुन्छ चाहिँ के अरे भनेदेखि पछि जे घटना हुन्छ त्यसलाई मिलान गर्ने गरी मुचुल्का तयार पारिन्छ अरे। गर्नेले चाहिँ भनेको मलाई यो कुरा फेरि गर्ने त डिआइजी तहकै मान्छेले भनेको। अब यसो विचार गर्दा हो जस्तो पनि लाग्छ। जस्तो कस्तो किसिमको उत्तेजना त्यहाँ बन्छ त, कस्तो किसिमको वातावरण बन्छ। अब गोली नानी नहुनुपर्ने स्थिति आयो भनेदेखि कहाँ आदेश पर्खिने त फेरि? अब तिनको नियममा जाउँ हामी, कति गतेको थियो त्यो चैत्र 15 होइन?
3 15 गते।
मैले भनेको थिएँ नि त, त्यो त स्टेटले गरेको हो नि, त्यो त इन्टायरली स्टेटले गरे हो त्यो। त्यतिखेर मैले प्रश्न उठाएको थिएँ, हामी साथीहरूको एउटा टिम नै गएका थियौँ चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा, तपाईँहरू यसको चाहिँ जाँचबुझ गर्नुहोस् भनेर। त्यतिखेर मिडियाले पनि बायस एटिच्युड देखायो, नागरिक समाज पनि अगाडि आएन, बौद्धिकहरू पनि बोलेनन्, किनभने त्यो कार्यक्रम प्रतिगामीहरूको थियो। हामीले भनेका थियौँ त्यसो भने प्रतिगामीले चाहिँ आफ्नो राजनीतिक हक अधिकार र मुद्दाहरू प्रदर्शनमा अथवा कार्यक्रम गर्ने यस्तो हकदैया राख्दैन त, मानिलिउ राख्दैन भने जस्तो गरेर चाहिँ उनीहरू चाहिँ आँखा चिम्लेर बसे। अहिले मान्छे विश्लेषकहरू के भन्छन् भने वास्तवमा नयाँ बानेश्वरमा जे भयो त्यो तिनीहरू चाहिँ तिनकुनेमै गर्न चाहन्थे।
हुन त दुर्गा प्रसाईले बोलेको कुराहरू पनि आइरहेछ, एयरपोर्ट घेर्न जाउँ, घर घेर्न जाउँ, त्यो एक खालको त्यो सिनारियो त्यो पनि आयो। उनले बोलेको एउटा पाटो होला, तर अरू अरू कोणबाट पनि त्यो तिनकुनेमा चाहिँ जे हुँदै थियो त्यो आन्दोलनकारीले गर्न चाहेको कि एउटा अमुक व्यक्तिले गर्न चाहेको भन्ने कुराहरू हो डाक्टर साहब। त्यहाँ
अब जस्तो यहाँ पनि जे भएको छ नि त, जस्तो तपाईँ भन्नुहोस् न, अब नयाँ बानेश्वरमा जे कुरा भयो अनि निशानामा चाहिँ हिल्टन र भाटभटेनी परेको देखियो नि त। त्यस दिन पनि तिनकुनेमा जे भयो प्रहार भाटभटेनीमै केन्द्रित भयो, त्यसपछि चाहिँ जडीबुटीमा केन्द्रित भयो नि त होइन। उनीहरू त संरचना हान्न उद्धत भन्ने देखियो नि त। त्यो चाहिँ भिडको उत्तेजना मात्रै हो कि त्यो चाहिँ योजनाबद्ध हो त? त्यो जडीबुटी नै किन ल भन्नु त? जडीबुटी त्यहाँबाट आधा किलोमिटर जति होला तिनकुनेबाट सुइँ गरेर जडीबुटी नै किन हान्नु पर्यो त?
हानेर त्यो अब एकमात्र राम्रो कम्पनी थियो सन्चो, त्यो बन्द भयो, सिद्धियो।
अब अहिले पनि जे भइरहेको जस्तो हायात भाग्रे भएको छ, हिल्टन सिद्धिहाल्यो, भाटभटेनी सिद्धिहाल्यो होइन, अब देशव्यापी सिद्धियो फेरि
अब अरू त भट्टाभटी 3500 4000 का दरले कामदारहरू अब बेरोजगार हुनुपर्ने भयो।
भयो। अब हिजो पनि मेरो धरानतिरकै साथीहरू भेट्न आइरहेको थिएँ, मैले त्यहाँ सोधेको थिएँ कति क्षति भयो, के के क्षति भयो, क्याटेगोरिक सोधेको थिएँ। मैले त्यहाँ पढेको हुनाले अलिकति माया पनि लाग्छ मलाई धरानको होइन। त्यहाँ चाहिँ उनीहरूले अब मन्जु भण्डारी पूर्व कार्यवाहक मेयर त्यहाँको एमालेको, मनोज म्याङबो त्यहाँको एमालेको पूर्व मेयर नै, त्यसपछि भाटभटेनी, त्यसपछि काङ्ग्रेसको पूर्व मेयर के राई भन्ने हो, तिलक राई, मित्रै हुन् मेरा तिनी पनि, तिलक राईले चाहिँ प्रतिकार गरे अरे। त्यहाँ चाहिँ आक्रमण हुन पाएन, त्यहाँ चाहिँ धरानमा चाहिँ यति मात्रै भएको छ लगायतका कुराहरू साथीहरू गर्दै थिए त्यहाँको पनि। अब अहिले चाहिँ जुन यो विद्युत महसुलको कारणले कल कारखानाहरू बन्दीको कुरा आइरहेछ, अब रोजगारीका सबै बाटाहरू समाप्त हुने दिशातर्फ गइरहेछ देश। किनभने अब भाटभटेनीले 10-15 हजारको रोजगारी दिएको जमालाई थाहा छ।
हो,
त्यसपछि चाहिँ यो चन्द्रगिरी केवल कार त्यहाँ 700को रोजगारी थियो। त्यसपछि विशाल समूह त्यहाँ पनि 150-200को रोजगारी थियो। त्यसपछि हिल्टन 500को रोजगारी थियो। हायातमा पनि त्योभन्दा बढी नै होला, बन्द भन्ने कुरा आएको छ हिजोबाट। अब यो तपाईँले अघि गनिहाल्नुभयो, चान्चुन 50-60 हजारदेखि 1 लाखसम्मको रोजगारी यहाँ घुम्दैछ, कसरी देश चल्छ त?
यहाँ अब मुख्य रूपमा पत्रिकाहरूमै आइरहेको छ कि रिलायन्स यो स्पिनिङले मासिक 1 अर्बभन्दा बढीको सामान निर्यात गर्दै आएको र दैनिक लाखौँको चाहिँ नि नोक्सान भयो भन्ने कुराहरू। यो किन यत्रो समयसम्म बल्झाउने, एउटा कोही टुप्लोको सत्तामा आउने, त्यसले ए तैँले तिर्नु पर्दैन म मिलाइहाल्छु भनिदिने, अर्को सत्तामा आउने ए यसले नतिर्ने यसको त म जहरी लिन्छु भन्ने, यो कोप भाजनमा चाहिँ उद्यमी उद्योग चलाए परिराख्नु पर्ने परिस्थिति सिर्जना भएको डाक्टर साहब यो हेर्दा चाहिँ।
यसलाई उनीहरूले राज्यलाई उनीहरूले चाहिँ दोहन गरे नि त। है चाहिँ राजनीतिक दलहरू राष्ट्रघाती नेतृत्वले गर्दा यस्तो भयो। उनीहरूले चाहिँ राजनीतिलाई आफ्नो हातमा लिए, आपराधिक मनोवृत्तिका मान्छेहरूको त्यहाँ प्रभुत्व भयो। तपाईँ अहिले नै हेर्नुहोस्, मन्त्रीहरू जुन जुन मन्त्री छान्न खोजेको छ सुशीला कार्कीले, जो अलरेडी मन्त्रीमा शपथ ग्रहण भइहाले, उनीहरूकै ब्याकग्राउन्ड हेर्नुहोस् न। केही गर्दा पनि देशले त्राण पाउँदैन नि त। यसमा कडा एउटा शासन चाहिन्छ क्या हाम्रो देशमा। अब जसले चाहिँ आदेश गर्न सकोस् र त्यो आदेश चाहिँ पारदर्शी प्रक्रियाबाट चाहिँ तामेलीमा जाओस्, सम्पादनमा जाओस्। त्यसको विकल्प छैन अब हाम्रो देशमा। अब हस्पिटलमा सुरु भयो होइन, अब डाक्टरले उपचार गर्छ त भोलि। अब यो पोखरामा पहिला पनि भएको हो
त्यही देखेरै अब देवा दम्पतिले यहाँ त उपचार के हो के हो भनेर अलि विश्वासै नभएर दौडिहाले होलान्।
होइन। अब देउपाको त शासकहरूको फेरि अर्कै प्रवृत्ति छ, शासकहरू कोही पनि यहाँ उपचार गर्दैन। अघि हामीले क्रोनोलोजी दियौँ, शासकहरू कोही पनि उपचार गर्दैन, माहौल चाहिँ विश्वासिलो छैन होइन। जस्तै मेरै क्यान्सरको अपरेसन छ, मेरो चाहिँ अपरेसन मेरो धेरै डाक्टरहरूसँग मेरो चाहिँ धेरैसँग मैत्री भाव पनि भयो, बाँकीले मलाई राम्रोसँग चिन्ने पनि कारणले गर्दा मेरो एक्सेस भयो भनौँ न। अब मेरो डाक्टर नै सुन्दरमणि दीक्षित हुनुभयो, अब नेपालको एक नम्बरको डाक्टर भयो, उहाँले टेक केयर गरेको भन्ने बित्तिकै फेरि अरू डाक्टरहरूले कान ठाडो पार्दा रहेछन्, त्यस्तो रहेछ नि त यहाँको। अनि हाम्रो दाई डाक्टर भरत प्रधान मोडल हस्पिटलको डाइरेक्टर हाम्रो जिल्लाको, अनि म उहाँलाई भेट्न गएँ, दाई अब मेरो यस्तो छ अपरेसन गर्नुपर्ने भन्ने भयो। डाक्टर सायामी भन्ने हुनुहुन्थ्यो, टिचिङको डिन हुनुहुन्थ्यो त्यति बेला, प्रकाश सायामी जस्तो छ, प्रकाश सायामीले गर्नुपर्ने भयो। अनि समय उपलब्ध भएन, के गर्ने दाई भन्न गएँ म। उहाँले चाहिँ 6 महिनाको समय दिनुभएको थियो। अब डाक्टर सुन्दर दीक्षितले त्यो क्यान्सर चाहिँ आइडेन्टिफाई भएको 15 दिनभित्रमा उपचार थाल्नुपर्छ भन्ने चाहिँ यो चिकित्सीय एउटा अभ्यास हुँदो रहेछ, त्यसको डिसिप्लिन चाहिँ त्यस्तो हुँदो रहेछ। अनि डाक्टर भरतले त्यहीँबाट फोन गर्नुभयो डाक्टर सायामीलाई, यस्तो सुरेन्द्र केसीको अपरेसनको कुरा छ, अब उहाँ त देशको लागि चाहिने मान्छे, उहाँलाई नबचाइ हुँदैन, के गर्ने डाक्टर साहब भनेपछि ल भइगयो नि त, म समय निकाल्छु, मलाई चाहिँ पठाइदिनु उहाँलाई भन्नुभयो।
हजुर।
त्यति बेर उहाँ चाहिँ यो अहिले डाक्टर भोला रिजाल हुनुहुन्छ नि, कुन हस्पिटल माथिको ह्याम्समा हुनुहुन्थ्यो उहाँ।
ह्याम्स।
अनि म त्यो ह्याम्समा गएँ, अनि जाने भएँ भनौँ न, जाने भएँ। त्यसमा डाक्टर सरोज धिताल भन्ने पनि डाक्टर भरत प्रधानको टिमको डाक्टर अहिले पनि त्यहीँ हुनुहुन्छ, हाम्रै साथी हो उहाँ पनि। अनि उहाँ पनि त्यहाँ त्यस दिन संलग्न हुनुहुन्थ्यो। मैले उहाँलाई सोधेँ, डाक्टर साहब यो थाइरोइडको जुन मेरो घाँटीको भयो, यो थाइरोइड अपरेसनको चाहिँ जोखिम के छ भनेर मैले सोधेँ। उहाँले चाहिँ कहिलेकाहीँ बोली बन्द हुन्छ भनिदिनु भयो। अब त्यो कहिलेकाहीँमा मै पऱ्यो भने त सिद्धि गोली। त्यसपछि मलाई चाहिँ अलि डर डर लाग्यो। अब डाक्टर दीक्षितलाई भने, डाक्टर साहब यस्तो भन्यो, मलाई अलि डर डर लाग्यो, कसो गर्ने होला भने। त्यसो भने तपाईँ इन्डिया जानुहोस् न भनेर उहाँको साथी रहेछ डाक्टर देवान भन्ने राजीव गान्धीको, उहाँ त्यो पनि बिएनबी हस्पिटलको डाक्टर बराल भन्नेको गुरु रहेछ उहाँ। यो सबै तारतम्य मिलाएर चाहिँ म त्यहाँ गएँ। अब एउटा माहौल, एउटा हाम्रै एउटा चिकित्सा पद्धतिमाथिको आस्था, परिपाटी, खर्च यावत दृष्टिकोणले चाहिँ हामीले हाम्रो देशको जुन यो चिकित्सकीय जुन बन्दोबस्त हो त्यसलाई भरपर्दो र विश्वासिलो बनाउन नसकेको परिस्थिति चाहिँ एकातिर छ। तर शासकहरू चाहिँ मैले भने नि, उनीहरू यहाँ पढ्दा पनि पढ्दैनन्, उनीहरू यहाँ उपचार पनि गर्दैनन्, उनीहरू यहाँ लगानी पनि गर्दैनन्, उनीहरू यहाँ बचत पनि गर्दैनन्। जस्तो अहिले भनौँ न, हाम्रै अब हृदयेन्द्र सरकार पनि त बाहिरै पढ्दैछन्, कोही पनि त पढ्दैन यहाँ। अब शेरबहादुरको छोरो यहाँ नै होइन होला, हाम्रा छोराछोरीलाई त यहाँ अब देखिरहेछ, चान्स दिने पद्धति उपयुक्त छैन। अब अहिले मलाई सबैभन्दा पीडा अहिले भइरहेछ, जेनजीको नाममा जुन किसिमको अराजकता व्याप्त भएर गइराखेको छ, यसले सबैभन्दा बढी असर त्यही जेनजी समूहलाई पार्दैछ। अहिले तपाईँ जिल्ला कार्यालयमा जानुहोस् त, तपाईँ त्यो राष्ट्रिय परिचय पत्रको काममा जानुहोस् त, तपाईँ केही डकुमेन्ट छैन भन्छ। तपाईँ अदालत जानुहोस्, मिसिल छैन भन्छ। कहीँ केही जानुहोस् तपाईँ केही पनि। अहिले सबभन्दा बढी असर कसलाई गर्छ ल भन्नु त? यो तपाईँलाई गर्दैन, तपाईँको भाइको पुस्तालाई गर्छ, हो किन ल भन्नु त?
हो,
हामीलाई त गर्दै गर्दैन, किन अब हामीलाई सर्टिफिकेट पनि चाहिँदैन, परिचय पत्र पनि बनाइसकेको छ, पासपोर्ट पनि बनाइसकेको छ, हामीलाई केही पनि चाहिँदैन। अब हाम्रो छोराछोरी पिँढीलाई त त्यो नभइकन हुँदै हुँदैन।
सबैभन्दा बढी त्यही जेन्जीलाई चाहिन्छ। भनेपछि यो जेन्जीले आफूलाई आत्मघाती हुने कुरा यो जेन्जीले गरेकै होइन भन्ने कुरा प्रष्टै छ नि। जेन्जीलाई सडकमा मात्रै उतारियो, उनीहरूको चाहिँ कुशासन, भ्रष्टाचार, अयोग्यता विरुद्धमा एउटा जनप्रदर्शन मात्रै थियो, कसैले पिकअप गरेर यहाँ चाहिँ रक्तपात मचाइदियो, यति हो नि त कुरा। अनि यसमा न्यायिक जाँचबुझ नगरिकन हुन्छ?
जाँचबुझबाट फरफार डाक्टर साहब, हामी अन्तिममा पनि छौँ। गगन थापाले म एक वर्षसम्म सार्वजनिक कार्यक्रममा उपस्थित हुन सक्दिनँ, मलाई माफी दिनुहोस् भनेछन्। केही अगाडि प्रचण्डको एउटा भिडियो आयो कि उनले कार्यकर्ता प्रवेश गराउँदा सुरक्षाकर्मीले दुईटा हात समातेर त्यो मान्छेलाई खडाउनु पर्ने अनि प्रचण्डले टिका लगाइदिनु पर्ने, यो कस्तो खालको परिस्थिति हो डाक्टर साहब?
अब यसले एउटा कस्तो माहौल छ भन्ने देखाउँछ र नेताहरूको एउटा अलोकप्रियता होइन, नेताहरूको एउटा मनोदशा त्यो कुरा देखाउँछ। अब बडा गाह्रो भयो, अब त्यो नाम लिन पनि डर लाग्छ। प्रसङ्ग चाहिँ शिक्षा मन्त्रीको छ, उहाँले चाहिँ मलाई भेट्न पनि नआउनु, यस्तो खालको कार्यक्रम जहाँ गगन थापा जान्न भने त्यस्तो खालको कार्यक्रम मलाई बोलाउँदै नबोलाउनु भन्ने चाहिँ शिक्षा मन्त्रीको कुरा छ। अब प्रधानमन्त्रीलाई रिस मात्रै उठ्छ, तपाईँ देखिरहनु भएको छ, झर्को फर्को गर्नुहुन्छ, स्वास्थ्य पनि प्रतिकूल छ, भनेपछि त गगन थापाहरू कार्यक्रममा नजाने भनेपछि त के कहाँ जाने, त्यो के गर्ने त हामीले चाहिँ? त्यसो भने सर्वसाधारणले कसरी चित्त बुझाउने, कसरी काम चलाउने, कसरी चाहिँ राजनीतिसँग जोडिने, कसरी संवाद गर्ने त? यो अलिकति मैले त अतिवाद हो। अब कामको प्रकृति र महत्त्व हेरेर शिक्षा मन्त्रीले पनि सीमित कार्यक्रममा जसको औचित्य हुन्छ त्यहाँ जानु राम्रो हुन्छ, जानुपर्छ भन्ने रिकमेन्डेसन गर्छु म। गगन थापालाई पनि एक वर्ष विश्राम लिने कुरा नगर्नु भन्छु म। र माहौल जसरी बिग्रिरहेको छ हामी जम्मै मिलेर यो माहौल सुधारौँ पनि म भन्न चाहन्छु, किनभने हामी चाहिँ एकदमै गलत बाटोतर्फ अग्रसर भइसकेका छौँ।
डाक्टर साहब, यो माहौल सुधार्न प्रचण्डले अब यो हुन त उनीहरूको एकता के भन्छन् माधव नेपालसँग, त्यसको पूर्व सन्ध्यामा चाहिँ वामपन्थीहरू एक ठाउँमा उभियौँ, एउटा के लोकतान्त्रिक बाटो तय गरौँ के गरौँ भन्दै एउटा अपिल जारी गरेछन्। त्यसको कुनै अर्थ छ कि आफूलाई केन्द्र भागमा पुर्याउने अर्को एउटा बाटो तय गर्नु?
होइन, उनीहरूको त्यही हो, उनीहरूको राजनीति नै अर्को छैन। अब बिहान मेरो झलनाथ खनालसँग पनि टेलिफोन संवाद भएको थियो। उहाँ अब श्रीमतीको उपचारको सिलसिलामा एपोलोमा हुनुहुन्छ, जम्मालाई थाहा छ, मिटिङको लागि आउनु भएको छ। भनेपछि उहाँहरू चाहिँ पार्टी एकताको अन्तिम चरणमा हुनुहुन्छ। अब यो चाहिँ नेपाली राजनीतिक दल खास गरी वामपन्थी दलहरूभित्र सनातन जस्तै हो, भइआएकै छ, चलिआएकै छ, तर त्यो कहिल्यै पनि उद्देश्यमूलक छैन। मैले यहाँ घनश्याम खनालको पनि, घनश्याम भूषालको पनि एउटा सोसियल मिडियामा देखेको थिएँ, एकता त गर्ने तर म अहिले पनि स्पष्ट छैन म किन एकता त गर्ने, म अहिले पनि स्पष्ट छैन किन एकता गर्ने, किन एकता गर्ने त। अहिलेसम्मको अभ्यास हेर्दाखेरि ठुलो दल हुन एकता गर्ने र आफू हालिमाली मचाउने भन्दा परतिर एकताको व्यवहार देखिएको छैन। त यस्तो खालको एकताको चाहिँ केही पनि अर्थ छैन। तर अनर्थलाई नै अर्थपूर्ण बनाउने अभ्यास नेपालका खास गरी वामपन्थी दलहरूको रहिआएको छ, जसले चाहिँ आफ्नै पार्टीका जन्मदातालाई गद्दार भने र चाहिँ गद्दारहरूलाई चाहिँ रातो कार्पेट ओछ्याएर पार्टीमा चाहिँ हालिमुहाली गराएपछि यो किचलो उत्पन्न भएको र हात बाँधेर चाहिँ पार्टी प्रवेश गराउनु परेको स्थिति हो। अब आफ्नो पार्टीमा प्रवेश गर्न आउने त्यसलाई स्वागत गर्दाखेरि पनि हात समातेर लैजाने भनेपछि त्यस्तो त नआएकै राम्रो हो नि। जसलाई स्वागत गरिएको छ त्यसप्रति कमसेकम एउटा विश्वास त हुनु पर्यो, तर विश्वास मरिसक्यो यो देशमा। त्यसकारणले यो किसिमको स्थिति भएको छ। हाम्रो डिबेटको आशय चाहिँ के हो भने आशा जगाउनु पर्यो। मरेकाहरू पनि उठ्छन् भनिरहेको छन् दुर्गा प्रसाईले। फेरि दुर्गा प्रसाईको कुरा गर्ने बित्तिकै यो त दुर्गै प्रसाईको आइडियोलोग रहेछ भनेर बुझ्दो रहेछ तलको डेढ कलेले चाहिँ फेरि को कोसँग लडाइँ गर्ने मैले बुझ्नै छोडेँ क्या आजभोलि। हामी त खालि समाजमा आफूलाई लागेका विचारहरू सेयर गर्ने, यो कुनैलाई पनि हामीले चाहिँ कुनै आन्दोलन, कुनै सङ्घर्ष, कुनै काटमार, कुनै कुरालाई पनि हामीले ओन गरेको छैन। हामी खालि एउटा पर्यवेक्षण मात्रै गर्छौँ। विश्लेषण भनेकै त्यही हो नि त, आफूलाई लागेको राय समाजसँग चाहिँ सेयर गर्ने र एउटा धारणा निर्माण गर्न चाहिँ योगदान गर्ने हाम्रो त यही कुरा हो। तर साथीहरूलाई चाहिँ के लाग्दो रहेछ भने दुर्गा प्रसाईको कुरा गऱ्यो भने दुर्गै प्रसाई जस्तो लाग्दो रहेछ, माओवादीको कुरा गऱ्यो भने माओवादी नै जस्तो लाग्छ, केपी ओलीलाई भेट्यो भने फेरि तत्काल केपी ओलीको झोले भइहालिँदो रहेछ। अब हाम्रो के मगर अरे ज्योति मगरको कुरा गऱ्यो भने फेरि ज्योति मगर जस्तै भइँदो रहेछ। अब ज्योति मगरले अहिले फेरि भनेकी छिन् नि त, केपी ओलीलाई गाली गर्नुहोस् एक थान मन्त्री भइहाल्नुहोस्, व्यङ्ग खतरा हो नि त। अब साहित्यकारहरू मुर्जाका छन्, ज्योति मगरले भए पनि एउटा व्यङ्ग्य कसिन् भनेपछि वाङ्मयका लागि के बिग्रियो त? रिफ्रेसमेन्ट पनि हुन्छ। तर यहाँ ज्योति मगरलाई उठाएको गिराएको कुरा होइन नि, तर यहाँ चाहिँ त्यसरी बुझ्दो रहेछ गोर्खा चाहिँ, म चाहिँ हारेँ। अब हारेको मान्छेले कति मरेका मान्छेलाई बिउजाउन सकिन्छ, त्यसले चाहिँ मलाई पनि त्रसित बनाउँछ। तर यही हो परिवेश चाहिँ, यहीबाट हामीले आफूलाई तङ्ग्र्याउनुपर्छ, उठ्याउनुपर्छ र उभ्याउनुपर्छ। यो देशलाई चाहिँ असफल राष्ट्र हुनबाट होइन कि, मलाई ती धरानतिरकै साथीहरूले भन्दै थिए क्या, डाक्टर साहब तपाईँ जहिले पनि मुलुक अफगानिस्तान जस्तो हुन्छ, अफगानिस्तान जस्तो हुन्छ भन्नुहुन्छ, कृपया त्यो चाहिँ नभनिदिनुहोस्, अफगानिस्तान हुन दिनुहुन्न भन्ने लाइनबाट जानुहोस् भन्ने कुरा गर्नुभएको थियो। तर उहाँ आफै पनि त्रसित किन हुनुहुन्थ्यो भने, तर मेरो नाम चाहिँ नलिदिनु होला है, यति साह्रो त्रसित छ क्या नेपालीहरू। यसरी डराएका नेपालीहरूलाई चाहिँ हिम्मत दिनुपर्छ भन्ने भावना हो मेरो चाहिँ। कुनै यो मन्त्री, प्रधानमन्त्री दुर्गा प्रसाई अथवा कुनै अर्को यस्तो मेरो विषयवस्तु होइन, मैले एउटा सिनारियो देखाइदिने हो, त्यति मात्रै कुरा मेरो हो, बाँकी मेरो होइन। साथीहरूले पनि यो कुरा बुझुन् भन्ने चाहिँ मेरो अभिप्राय हो।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।